Guys, welcome back to my channel again है। तपाईँहरूले थम्बनेल देखेर नै गेस गर्छ होला आज म कहाँ जाँदैछु। गाडीमा बसेर, हातमा फुल बोकेर होइन, चट्ट सुट लगाएर होइन। आज चाहिँ गाइज म सिजलिङसँग भेट्न जाँदै हो। हामीले चाहिँ सकेसम्म यो चिजबिजहरू प्राइभेटमा राखौँ भन्ने सोचेको थियो, बट then धेरैजनाले सिजलिङसँग भिडियो चाहियो। अब लाइक युट्युबको मेरो प्रायः जसो भ्लगको कमेन्ट्सहरूमा पनि त्यही छ, सिजलिङकोमा पनि त्यही छ, मेरो इन्स्टाग्राममा पनि त्यही छ, जहाँ पनि त्यही छ नि त होइन। मेरो लाइभ बस्दाखेरि पनि त्यही आयो। अनि अब त्योभन्दा पनि अब सकेसम्म चाहिँ माया गर्ने मान्छेहरूको पनि मन किन मार्नु होइन। अहिले गाइज, अहिले चाहिँ म सिजलिङलाई लिन जान लाग्यो।
सो गाइज, हामी चाहिँ यहाँ भिभान्तामा आइसक्यो। अन्त कस्तो राम्रो डेकोरेट गर्नुभएको रहेछ, एभ्रिथिङ कस्तो simply beautiful and thank you so much.
Okay guys, मैले भाइहरू चाहिँ के लिएर आएको भन्दाखेरि ताकि भाइहरूले भिडियो गरिदिन्छ, मैले भिडियो गर्नै पर्दैन, सिजलिङसँग मात्रै बोल्न पाउँछ भनेर। न टाइम स्पेन्ड हुन्छ नि त अनि। अब भ्लग गर्न सुरु भयो भने गाइज अलिकति टाइम, अब तपाईँहरूले फेरि भन्छ होला जतिखेर क्यामेरा तेर्छ हामी धेरै तेर्छौँ तापनि मलाई त्यति पनि तेर्सनु छैन कि, लाइक हुन्छ नि ठिकै चिलमा बस्ने भन्ने हिसाबमा होइन त।
आज चिलमा
यो चाहिँ गाइज सबहरूको लागि भ्यालेन्टाइनको एउटा सानो हाम्रोबाट gift. Since you guys are supporting Sizzling and me so much, त्यो रिजनले गर्दा सानो एउटा गिफ्ट तपाईँहरूको लागि। गाइज यो ठाउँबाट कस्तो राम्रो सनसेट थियो है आज। सनसेटमा बसेर उरामा सट्ट सट्ट वाइन खाएर सनसेट हेरौँला भनेको, पोल्युसनले गर्दा गन। हाफ मिलियनमा गिफ्ट के हो? मेबी एउटा चुप्पा होला है। If you happy, I'm happy.
होइन होला हौ त्यस्तो साह्रो त।
हो साँच्चै।
अरू रिसायो भने चाहिँ?
म फकाइहाल्छु नि। ए ओके, सो गाइज है, यो अब अहिले बत्ती जान्छ, अहिले अँध्यारोमा केही देख्दैन नि त नि, त्यो भएर। सो मैले गाइज फ्लावर सँगसँगै सिजलिङको लागि भनेर एउटा गिफ्ट लिएर आएको थियो। सो त्यो रिजनले गर्दाखेरि अनि अघि मैले गाडीमा तपाईँहरूलाई गाइज अघि एउटा कुरा भन्छु भनेर भनेको थिएँ नि त नि, के कुरा हो भनेर, त्यो उतै गएर भन्छु भनेर भनेको थिएँ नि त नि।
गाइस, हल्का लाज लागेको। के कुरा हो?
सो गाइज आज सिजलिङको चाहिँ घाँटी खाली रहेछ, त्यो रिजनले गर्दा घाँटी खाली रहेछ।
Oh my God!
ठ्याक्कै नि I was very happy उसको घाँटी खाली रहेछ आज। घाँटी र हात गाइज यतापट्टि हात पनि खाली छ है। So okay, this is a gift for you है, small gift. Open it, open it.
Thank you so much.
You have to wear it,
तपाईँ लगाइदिनु न त।
ल म लगाइदिन्छु ल।
Oh, this is so pretty.
उसले साडी लगाइरहेको हुन्छ नि प्रायः जसो गाइस, सो साडीको लागि पर्फेक्ट हुन्छ नि।
कस्तो प्रिटी।
ओके तपाईँहरूलाई म गाइस घाँटीमा लगाएर देखाइदिन्छु ल।
सो गाइज, हाम्रो ब्रेक टाइम चाहिँ सक्यो है।
ब्रेकमा थियो हामी अघि।
ब्रेकमा थियो, बट then मलाई कस्तो आजको बारेमा भन्नु मन लाग्यो क्या थोरै। अब भन्नु त कति धेरै छ, तर अहिले मेरो यहाँसम्म आइरहेको छ, यहाँसम्म आएकै छैन क्या। अनि मलाई लाइक हुन्छ नि, होइन बुझेँ मैले,
न मनमै राख, सबै कुरा भन्नुपर्छ नि, जरुरत छैन। होइन गाइस, सब कतिजनाले त एप्रिसिएट गर्छ, बट then आँखा लाग्यो भने के गर्ने, यति राम्रो केटी भाग्यो भने के गर्ने?
बट I believe in नजर है। त्यही भएर हामी धेरै भ्लगहरू पनि गर्दैन। तर कतिजनाले हाम्रो युट्युब फ्यामिली होइन, एभ्री वान, अब हेटर्स भन्ने कुरा हल्का भइ नै हाल्छ होइन, बट then हुनु पनि पर्छ, हुनु पनि पर्छ।
हुनु पनि पर्छ, they make it interesting.
बट then हामीलाई चाहिँ नि होइन, लाइक 10% उता नराम्रो भयो भने त्यो कुरातिर फोकस पनि नगरौँ। 90%, 95%ले यति धेरै मन पराउनुहुन्छ, यति धेरै मन पराउनुहुन्छ, त्यो चाहिँ हामीलाई थाहा छ क्या। अन्त त्यही भएर चाहिँ अब कस्तो भन्नु, उहाँहरूको लागि भए पनि आफ्नै लागि पनि फर सम मेमोरिज होइन, अनि आफ्नै लागि प्लस हजुरहरूको लागि स्पेसली आज हामीले ल नि त भ्लग गरौँ न त। फर्स्टमा त हामीले नगर्ने भनेको थियो है, हामी उहाँले पनि भन्नुभएको थियो, मैले पनि
हामी पहिला अस्ति भेट्दा कति भेट्दाखेरि पनि भ्लग बनाएको छैन त।
छैन। अनि आज पनि अब यसपालि काठमाडौँमा भेट्दा पनि नगर्ने भनेर फर्स्टमा चाहिँ थियो, तर यति धेरै मेसेज त्यो हजुरहरूको कसले मेसेज गर्नुभएको हजुरहरूलाई थाहा नै छ होला, हजुरहरूको कसले कमेन्ट गर्नुभएको हजुरहरू सबैलाई थाहा नै छ होला। सो होइन गरौँ न, अब हामी फेरि अति नै नगर्ने हुँदा पनि उहाँहरूलाई पनि रिस उठ्छ क्या, ए यिनीहरू त कस्तो त्यत्रो गर्नुभन्दा पनि नगरिदिने, लास्टै भाउ खायो भन्ने हुन्छ कि हुँदैन भन्नुहोस् त?
एक्ज्याक्टली। मान्छेको गाइज लाइफमा एउटा सर्टेन चिज हुन्छ नि जसलाई चाहिँ तपाईँहरूलाई लाइक एनी how protect गर्न मन लाग्छ नि। I want protect this thing, कसैको नजर नलागोस् हुन्छ नि, this thing has to be mine and हुन्छ नि, आई कसैको नजर नलागोस्, म सबैबाट बचाएर राख्छु भनेको चिज चाहिँ सिजलिङ थियो गाइज। त्यो रिजनले गर्दाखेरि चाहिँ मैले चाहिँ बचाइराख्नु खोजेको मात्रै हो। सोसियल मिडियामा चाहिँ कस्तो हुन्छ त गाइज, अब I know like 5% haters होला, but at the same time त्यो 5% हेटर्सले पनि केही भनिदिँदाखेरि मनमा चाहिँ टक्क कड्किन्छ क्या, हुन्छ नि।
हुन्छ नि।
I say like 95% positive छ, तर 5% एउटा कुहिएको आलुले पनि सबैलाई कुहाइदिन्छ नि त नि, होइन?
तपाईँहरू पनि सोच्नु न, हामी एकदमै पोजिटिभ गइरहेछ, राम्रै कुरा मात्रै फोकस गरिरहेछ, बट then त्यो नेगेटिभ साइडले पनि धेरै फरक पर्छ क्या। सो हामीले चाहिँ धेरै भिजिबल नहुने अन क्यामेरा
एकजना आन्टीले है, हाम्रो Sizzling is so nice, Mister Tamang is so wrong, he's such a playboy बोका भनेर एकजना आन्टीले पिच्छा लागेछ नि, क्या रिस उठ्छ मलाई।
होइन, नो यसो होइन,
मलाई चाहिँ त्यस्तो हुन्छ कि I'm not saying that है, तर मैले भन्न खोजेको चाहिँ it's okay, माया गर्ने मान्छे त छँदैछ, like we always that I know like you know how much you respect your family र how much you like love.
family त फर्स्ट हो मेरो लागि
एक्ज्याक्टली, उसले कति गर्छ मलाई थाहा छ है। अनि मैले भन्न खोजेको चाहिँ त्यो हेटर्सहरूले त्यसरी भन्दाखेरि इन अ वे लाइक नलेखौँ भन्दा नि मनमा लाग्ने क्या, लाग्छ रहेछ भनेको।
लाग्छ नि। त्यही भएर हामी चाहिँ अब आज तपाईँहरूको
अनि त्यो भएर चाहिँ नजर बचाएर राखेको क्या मैले।
लागि यो भिडियो बनायो होइन, सबै कुरा त क्याप्चर गरेको छैन। अब इभन मलाई लाइक हुन्छ नि यो एम्बियन्स, यो तपाईँको एफर्ट हुन्छ नि सिन्स डे वान होइन, सिन्स डे वान अब मलाई मन परिरहेछ नि त। अनि उहाँले चाहिँ यस्तो कुराहरू नगर्ने, मेरो भ्लगमा त म गर्दै गर्दिनँ गर्दै गर्दिनँ, भाइहरू हुनुहुन्छ होइन यहाँ video गर्नुको लागि।
No, what I did, what I like, everything like Sizzling like गरेको चाहिँ it's not for camera हो नि त नि, it's for you हो। I'm sorry guys, यो तपाईँहरूलाई राम्रो लागोस् भनेर गरेको चाहिँ होइन है। I'm sorry, I know so many people are watching this, but then मैले चाहिँ हजुरहरूको लागि भन्दा नि मैले सिजलिङलाई राम्रो लाग्छ भनेर गरेको छ नि त नि। Like I wanted to impress, yeah, I just everything was for you थियो है खासमा।
Loving it,
त्यो रिजनले गर्दाखेरि अब वाइ भन्ने मात्रै हो मेरो कुरा चाहिँ।
thank you, thank you so much. हुन्छ नि यो all this efforts and everything होइन। अब तपाईँहरूले भन्नुहुन्छ होला ए त्यहाँ डेटमा गयो यसो डेकोरेसनहरू गऱ्यो त्यसले एफर्ट भन्छ भन्ने पनि होइन, तर मलाई थाहा छ नि त अब एभ्रिथिङ त्यो कलमा हाम्रो टक्स एभ्रिथिङ त्यो सबै थाहा छ नि त कि। अन्त त्यही भएर चाहिँ
सिजलिङ नहुँदाखेरि I was very sick भनेर।
अनि यस ए बिरामी भइ भयो भने यस्तरी चाहिँ औषधि खाइ खाइ आउनुपर्ने हुन्छ है होइन। भनेको चाहिँ अब मलाई चाहिँ लाइक बोल्नु भन्नु मन पऱ्यो। उहाँले चाहिँ यो कुरा त अँ नै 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 I don't want mention भनेर भन्नुभएको थियो, तर मलाई चाहिँ मेरो युट्युब फ्यामिलीसँग सेयर गर्नु मन लाग्यो नि त। I know तपाईँहरू पनि खुसी हुनुहुन्छ क्या, कसम भनेको, साँच्ची पनि भनेको। अनि thank you so much for everything.
Thank you रे यार।
Thank you. अनि के भन्ने त नि, like such sweet gesture no, like के भन्ने त नि, thank you त भन्छु नि,
ओके गाइज, अब यसमा के भन्छ, thank you भन्दैन होला, अरू केही भन्छ होला, बट एनिवे कमेन्टमा लेखिदिनुहोस् होला के भन्छ।
के भन्छ भन्नु त।
I don't know, I don't know, I don't know.
तर तपाईँलाई लाज लाग्दाखेरि चाहिँ मलाई लाज लाग्दैन नि, मलाई मजा आउँछ क्या। अघि फर्स्टमा त अहिले त अब यत्रो बोलेर पनि अनि कम्फर्टेबल भएन भने
अन्त हामी धेरै कम्फर्टेबल छ नि। ओके, त्यो कम्फर्टेबल हुनुको रिजन चाहिँ के हो भन्दाखेरि we been like talking a lot guys है। अब मैले भनेँ नि त नि, हाम्रो बिचमा जे थियो त्यो सोसियल मिडियाको लागि थिएन। अब मैले कतिवटा त हेट पोस्टहरू पनि देखिरहेको थियो, whatever like Mister Tamang and Sizzling is doing is for the views and that's
just एउटा कुरा clear गरिदिइहाल्छु ल, कतिजनाले चाहिँ भ्युज कन्टेन्टको लागि सोच्नुहुन्छ होला, but then he was the one, मैले पनि त्यो कुरा भन्नु लागिरहेको थिएँ, बट then फर्स्टमा चाहिँ उहाँले के भन्नुभयो भने हामी नेक्स्ट टाइमबाट भिडियो नगर्ने, I'm not here for content.
I said that to Sizzling. मैले फर्स्ट टाइममा सिजलिङमा सोद्धाखेरि अब since I'm a daily vlogger, मैले सिजलिङमा के are we vlogging today भनेको थियो।
Yeah,
If you are comfortable do it, if like अनि if you are comfortable I will do it, एउटा अग्रिमेन्टमा भएको चिज थियो। But then
अनि मैले भने let's do it न, म मेरो पनि अब डेली भ्लग हो होइन, सबै कुरा त्यो सेयर गर्नु पऱ्यो नि त युट्युब फ्यामिलीसँग के हुँदैछ कस्तो हुँदैछ भनेर, अनि मैले नै गरौँ भने क्या।
it was never about that. अब यस्तो हुन्छ कि गाइज, अब म लाइभमा जान्छु, मर्नु गाली दिन्छु, जे गर्छु होइन, it's so much fun, so much fun. त्यही हो गाइज, त्यो भएर तपाईँहरूले कन्टेन्टको वेमा चाहिँ नलिनु। त्यही मलाई त्यही कुराको डर थियो। It's like for me Sizzling is Sizzling हो क्या, she is not a YouTube vlogger or anything. मेरो लागि चाहिँ तारा राई आन्टीको छोरी सिजलिङ हो मेरो लागि चाहिँ गाइज। तपाईँहरूको लागि युट्युबर होला, भ्लगर होला, सरी तारामाया राई आन्टीको छोरी हो मेरो लागि चाहिँ सिजलिङ हो मेरो लागि चाहिँ।
तारामाया राई, तारामाया राईको छोरी।
Just I don't care, त्योभन्दा बियोन्ड तिमी के छ I don't care.
अनि like Exactly मेरो लागि त्यही नै हो क्या।
Same here, same here. अनि एउटा त्यो कमेन्ट फेरि कमेन्टमै फोकस गरेँ कि ए के अरे अगाडि के छ कस्तो छ केही थाहा छैन अरे, अनि भेट्दिएर भने मलाई थाहै थिएन कि लाइक उहाँ के गर्नुहुन्छ कसो गर्नुहुन्छ, त्यो सोसियल मिडियामा मात्रै देखिरहेको हो नि त, लाइभमा झगडा गरिरहेको कराइरहेको गीत गाइरहेको रमाइलो गरिरहेको मात्रै देखेको, उहाँ के गर्नुहुन्छ कसरी कस्तो लाइक हुन्छ कस्तो ब्याकग्राउन्डबाट बिलङ गर्नुहुन्छ मलाई केही नै थाहा थिएन क्या, केही नै थाहा थिएन।
एकदमै ऱ्यान्डम चिज थियो सिजलिङ भेट्यो भनेर।
अहिले पनि स्टिल अब लाइक प्रपर लाइक अलिअलि त मेन मेन त थाहा छ, but then
अब त we getting know like हामी अब लाइक
तर अहिले भन्नु मिल्दैन कि we are just getting to know each other भन्नु चाहिँ मिल्दैन है।
नो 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 होइन, अब चाहिँ छ नि त्यो प्रोसेसमा अलमोस्ट we know everything भन्ने खालको होइन। हाम्रो पर्सनल लाइफ कसरी जान्छ, उसको काम, उसको डेली सेड्युल्स कस्तो छ, मेरो डेली सेड्युल्स कस्तो छ, we know each other अहिले चाहिँ त्यो केसमा चाहिँ।
हामीले एकअर्कालाई टाइम दिन्छ। सुरु सुरुमा चाहिँ यसै हो त भने अह नै त्यस्तो होइन।
We talk a lot, we talk a lot. Sizzling कोही केटासँग मस्केको देख्यो भने चाहिँ त्यो केटाको खुट्टा भाँच्छु म, त्यति चाहिँ छ है। अब चाहिँ त्यति चाहिँ छ। ओके, त्योभन्दा बेसी केही बोलिनँ मैले।
तर he knows my friend circle चाहिँ थाहा छ, अब को को त्यसमा को को पर्छ के भनेर चाहिँ त्यो त मलाई पनि थाहा छ कि अब उसको फ्रेन्ड सर्कलमा को छ कि, त्यो त हामी त्यसमा टोटली अन्डरस्ट्यान्डेबल होइन।
अनि अन्डरस्ट्यान्डेबल भन्दा पनि that's the reason why I like this woman भनेर चाहिँ कसो भन्दा she is not a girl है guys, I think she is a woman.
तर
मेरो लागि चाहिँ she is very mature, very very much woman. उसको कसो भन्दा उसले मेरो सर्कललाई रेस्पेक्ट गर्छ, मैले उसको सर्कललाई रेस्पेक्ट गर्छु, उसको सर्कलमा को को छ, उसको फ्यामिलीमा को को छ, I know everything. अनि उसलाई पनि मेरो सर्कलमा को छ कस्तो छ, मेरो उठबस कोसँग हुन्छ, लाइक हुन्छ नि डेली लाइफमा को छ कस्तो छ, she knows everything. अनि त्योभन्दा beyond the guys I don't think so there is anything like हाम्रो बिचमा केही छ भने नि मलाई I don't think so. त्यो भनेको त भ्याउँदा पनि भ्याउँदैन, अब हामी आफ्नै लाइफमा त्यसरी बिजी छ नि त नि।
अह बिजी
अनि त्यो रिजनले गर्दाखेरि पनि हो, उसले अब she knows her boundaries, अब उसले मलाई रेस्पेक्ट गरेको छ, मेरो सर्कललाई रेस्पेक्ट गरेको छ, अब सेम गोज टु उसको सर्कल र उसलाई पनि हो। सो त्यो रिजनले गर्दा लाइक अन्डरस्ट्यान्डिङ त छ है।
हुनु पऱ्यो नि, त्यति पनि भएन भने त अन्त
यतिको त छ, यतिको त भयो त। अनि जिन्दगी हाँस्दै हाँस्दै कट जाए रस्ते हो गाइस।
त्यति पनि भएन भने त गिद्दी भइहाल्यो नि फेरि गिद्दी।
जिन्दगीमा चाहिने यति हो क्या, यति भयो भने चाहिँ हाँस्दै हाँस्दै कट जाए रस्ते हुन्छ क्या, होइन त?
अब अपकमिङ डेजमा त अब तपाईँहरूले हेर्नु नै हुन्छ। अब त्यहाँदेखि अब इभन दो हामी सबै कुरा सेयर गर्दिनौँ होला, म गर्दिनँ नै साँच्ची पनि भनेको मेरो नि होइन Each and every यत्रो यत्रो कुराहरू तपाईँलाई थाहा हुन्छ होला, मैले आज कुन लन्ड्री किन्यो के किन्यो बट त्यो सेयर गर्नु सक्छु, बट then मेरो पर्सनल लाइफमा लाइक विथ हिम त्यो चाहिँ म सबै कुरा सेयर गर्दिनँ।
Same goes to my family as well.
अनि
म पनि त्यो चाहिँ मलाई एउटा कुरा के भन्दाखेरि अब मेरो सर्कलले भन्छ, तपाईँले हिजोको भ्लग हेऱ्यो भने देख्छ होला, मेरो एकजना बहिनीले भनेर आउँथ्यो, दादा रियली नजर is real है नजर, उसले दादा स्वस्तिकाले सिजले दादा नजर is real है यस्तो गरेको थियो उसले, नजर is real है गरेको थियो उसले, एकदम बचाएर राख्नु भनेको थियो।
स्वस्तिका सो स्विट अनि हो त्यही त
लाइक मैले भने आउने दिनमा अब एकजनाको सानो एउटा कमेन्ट होस् जस्तै होस्, अब हेटर त हुन्छ जसको नि हुन्छ होइन, त्यो चिजले नै एफेक्ट पर्छ क्या। यो चिजमा चाहिँ एफेक्ट नहोस् भने मात्रै what we have is a beautiful thing guys. म पहिला पहिला भनिरहेको छु है, you guys have no idea तपाईँलाई है, we have such a beautiful thing है। So I don't wanna ruin it guys. यो बिग्रियो भने त
I'm really not ready for that. I'm telling you again and again.
मेरो एकजना साथीले अब भन्यो, तिमीले बुझ्छौ त्यो को साथीले भने हो, this is my final relation, यो यदि के काम गरेन भने म जिन्दगीभर कुमार बस्छु भन्थ्यो। सेम हो गाइस, सेम हो, seriously no I don't have time for that shit guys.
Seriously? Seriously?
कस्तो भन्दाखेरि I have
मैले लाइक हुन्छ नि अब अलिकति हाम्रो कुराहरू हुँदै जाँदा नै मैले के भने अब त्यस्तो ह्याङ्की प्याङ्की यताउता मलाई टाइम छैन है, होइन टाइमै छैन क्या, किन भन्दाखेरि I really focus on myself.
न तिमी र मेरो केसमा पनि त मैले चाहेको भए I could have so like त्यो खालको मुभ देखाउन सक्थेँ होला नि होइन, म त्यही साह्रो नराम्रो थिएन होला, like I could have been touchy. मैले एउटा वेमा चाहिँ उसलाई कुन एउटा एज अ क्विन एउटा रेस्पेक्ट गरेर राखेको छ नि, त्यो भनेको she deserve that and I will treat her in that way too. सबै चिजको लागि लाइक दुनियाँ लामो छ नि होइन, जिन्दगी लामो छ नि होइन, with the right person everything comes naturally हो क्या। मान्छेहरूले भनिरहेको हुन्छ, मैले देखेको पनि छ गाइज, ए भेटिसकेको छ मोज गऱ्यो होला, and like what the fuck.
Oh my God, हामीले हात समाएर पनि बसेको छैन मैले भने त।
यसको लागि टाइम छ guys. If she is a right person everything will fall apart के, सबै सरी not fall apart, सबै आफ्नो बाटोमा आउँछ क्या, लाइक हुँदै जाने चिज हो क्या त्यो भनेको। सो गाइज त्यस्तो वेमा नि नसोच्नुहोस् होइन,
Yes, plus we are not rushing है, रस छैन। इभन तपाईँहरू पनि त्यसरी गर्नुहोस्, लाइक हुन्छ नि कोही मान्छे मन परिरहेको छ यताउता भयो भने प्लिज don't rush.
रिलेसनमा एकदम यो रसको टपिकमा चाहिँ I have something to say है।
Yes please.
मेरो मम्मीलाई के विधि,
I know.
Dhanmaya is watching this है, मम्मीले हेरिरहेको छ, धनमायालाई चाहिँ के विधि आतुर भएको हो, कर्सेल पोङ लिएर जान्छु भन्छ कि, कर्सेल पोङ भनेको चाहिँ सगुन लिएर जान्छु भन्छ।
मैले भ्लगमा देखिरहेको थिएँ। I know Pong.
My mummy like viewers पनि त्यति एक्साइटेड छैन होला यार, मेरो मम्मी त्यति छ, सगुन लिएर जान्छु कि जान्छु। अस्ति त्यही अरे अब लाइक because एउटा कन्फरेन्स छ क्या धरानमा, सो मैले त्यहाँ इन्भिटेसन छ, अनि so we have to go for that.
पापा दादाहरू
Mummy is like म पनि जान्छु सगुन बोकेर अरे। मेरो मम्मीलाई के आतुर भएको, I don't know.
No comments.
My mom is funny, guys. I think that way.
थाहा छ मलाई, थाहा छ। अनि अब कति कुराहरू त भन्नु मन छ, तर त्यो हामी यसरी भन्दा मात्रै त्यो आउँछ क्या क्यामेरामा, के भनौँ के भनौँ, कति लाइक कति पोइन्टमा चाहिँ साँच्चीमा म पनि के भनौँ के भनौँ के बोलौँ हुन्छ क्या साँच्ची भनेको।
के भएर त मलाई क्यामेरा मन पर्दैन नि, हामी दुईजना मात्रै भयो भने we talk everything न।
नत्र भने तर रियली लाइक हुन्छ नि, thank you so much everybody. जति यति धेरै एप्रिसिएट गर्नुहुन्छ, my God, यति धेरै माया गर्नुहुन्छ, त्यो माया सधैँ रहिरहोस्। प्लस हजुरहरू पनि बुझिदिनुहोस् कि अब हामीलाई पनि बेसी प्रेसर भयो भने लाइक भ्लग बना तिमीहरू, भ्लग बना बना, हामीलाई हेर्नु मन लाग्यो, त्यो बुझ्छौँ हामी होइन, तर त्यति साह्रो पनि हामीलाई बनाउँछौँ, तर टाइम टाइममा, तर त्यति साह्रो पनि नभनिदिनु कि अब गरिदिनै पर्छ यार भन्ने जस्तो पनि नगरिदिनुहोस्।
त्यो बनाउँछौँ पनि हामी बनाइदिन्छौँ
हजुरहरू पनि बुझ्नुहोस् न होइन, नजर is real, त्यो चाहिँदैन है। अनि मिस्टर तामाङ सिङ्गल हो कि होइन अरे भन्नुहोस् त।
नबिग्रोस् भन्ने मात्रै। म त सिङ्गल होइन, I'm not single.
Okay,
I'm not single, guys.
अरे यो क्लिप राख्छु कि राख्दिनँ? राखौँ।
नराख्दा हुन्छ, it's okay. I'm not single. मैले भनिसकेँ, स्ट्रिमिङमा पनि भनिसकेँ, I'm not single. मैले कतिजना सोद्धाखेरि के भनिदिन्छ भन्दाखेरि I'm not available, I'm sorry भनिदिन्छु। प्राइस त्यही हो,
सरी सरी ल, अब चाहिँ या त्यही हो, के भन्नु छ
सरी। छैन, त्यति नै हो, त्यति नै हो।
होइन भन्नुहोस् न। But you're looking so handsome, साँच्ची भनेको।
भयो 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 भयो।
मलाई थाहा थियो तपाईँ लजाउँछ भनेर, साँच्ची भनेको। ओर्मनी साँच्ची राम्रो देखिरहेको छ। अघि फर्स्टमा देख्दा म त लाज लागेर है, आज त म त क्या मेरो क्यामेरा साउनीले खै I don't know video गरिदिँदै थियो, अलिअलि गरिदियो होला, बट then लाज लागेको क्या मलाई।
मेरो चाहिँ के थियो भन्दाखेरि कुरा धेरै पछि भेटिरहेछ। अब हामी अस्ति लास्ट टाइम भेटेर गयो नि त हामी दुईचोटि तिनचोटि, अनि त्योपछि कस्तो भयो भन्दा त्योपछि हामी we been talking a lot होइन। त्योपछि अब सच अ लङ ड्युरेसनको टाइमपछि we met नि त, अनि I wanted to look good, त्यही हो।
राम्रो देख्छ एकदमै, ह्यान्डसम
अब गाइज उसको ब्युटीको त अब म त फेरि गाइज अब तारिफ गर्नलाई फेरि यति नराम्रो छ नि होइन।
होइन होला हौ।
हो साँच्ची भनेको, you looking very pretty आज, साँच्ची भनेको।
Thank you so much.
कस्तो बलिरहेछ, यो साइनिङ आज।
म त
ए एउटा कुरा, झापाको घामले चाहिँ अलिकति चाहिँ लास्ट टाइम चाहिँ गोरी थियो, यसपालि चाहिँ अलिकति निधार यो चाहिँ अलिकति डार्क बनाएछ, स्टिल प्रिटी।
अस्ति भिडियो कलमा पनि त तपाईँले
मैले अस्ति भिडियो कल पनि भन्दै थिएँ तिमीलाई, त्यो चाहिँ अलिकति निधार त डढेछ त भनेको थिएँ मैले, स्टिल प्रिटी।
भन्नुभएको थियो त। म त के अरे समरमा त झन् पुरै हो क्या, तपाईँ जस्तै काली काली हुन्छु क्या।
न न न हुँदैन होला।
तर तपाईँ काली चाहिँ छ लाइक म भन्दा चाहिँ अलिकति त्यो काले भन्नु मिल्दैन क्या, त्यही भन्नु लागेको थिएँ।
I'm brown, I'm brown, I'm brown. झापामा गयो भन्दा म त योभन्दा पनि कालो, तपाईँले नदेख्ने रहेछ मलाई।
अब तपाईँ त्यहाँ बस्नुभयो भने त तपाईँ घरभित्रै बसिराख्नु भयो भने पनि I don't know, त्यहाँको त्यो यस्तो त्यो सबै रुम टेम्परेचरदेखि लिएर एभ्रिथिङ डर चाहिँ डर्छ क्या, डर चाहिँ डर्छ। म सोच्छु क्या कहिले कहिले म विदेश बसेँ भने, विदेशहरू बसेर आयो भने लाइक कस्तो मान्छेहरू गोरो गोरो भएर आउँछ नि, म त्यो ठाउँहरूमा बसेर आयो भने चाहिँ म चाहिँ गोरो पुरा, म काठमाडौँमै बस्दा त कस्तो गोरो हुन्छ, तर मेरो रियल स्किन टोन चाहिँ अब गोरी नै छु ल।
त्यो अस्ति विन्टरमा थियो नि त नि। गोरी लास्ट टाइम हामीले भेट्दाखेरि you're very गोरी नि। अनि गाइज योभन्दा लास्ट एउटा कुरा के फेरि के रिपिट गर्न चाहेँ भन्दा तिमी त्यसरी नहेर त, म झन्डै बिर्सेको, दिमागमा सोचिरहेको थिएँ म।
म त हेर्छु,
यो विक गाइज सिजलिङको हाफ मिलियन सब्सक्राइबर पुग्नु पऱ्यो। I don't care but then half million. म जहिले स्क्रोल गरेर आउँछु यार, हाफ मिलियन सब्सक्राइबर पुग्नुपर्ने भयो गाइज। I know guys तपाईँहरू कतिजना हुनुहुन्छ सब्सक्राइब नगरेको होला होइन, तपाईँहरूले गरेको होला भने तपाईँको अङ्कलको आन्टीको सबैको फोन खोसेर गरिदिने क्या। Half million is a big number guys. अनि सेलिब्रेसन गरौँला नि हामी होइन सबैजना मिलेर।
नगर्दा पनि हुन्छ म त।
अब whatever she said guys, whatever she said.
त्यही हो। तर कतिजनाले चाहिँ मैले देखिरहेको हुन्छु क्या, यति धेरै सब्सक्राइबर छ, भ्युज छैन यताउति। It depends on watch time है, त्यो भ्युज भन्दा पनि हाम्रो चाहिँ त्यो वाच टाइमले गर्छ नि त।
मलाई त त्यो दुइटैको मतलब छैन, as long as your love one is watching you enough.
होइन होइन, I know I know I know I know. त्यही मैले अस्ति तपाईँलाई के भने भन्नुहोस् त, त्यो हुन्छ नि जसरी पनि खोजेर माया गर्ने मान्छेहरूले खोजेर हुन्छ कि पर्खेर हुन्छ कि त्यो हेर्नुहुन्छ। मैले 11:30 कि 11:11मा मैले अस्ति नै भ्लग अपलोड गरेको थिएँ नि त्यो उयसमा, मैले तपाईँलाई के भनेको थिएँ भन्नु त,
ए अँ त्यो टाइम उसले मलाई के भन्यो भन्दा मेरो चाहिँ लाइक इन्टरनेटको इस्युले गर्दा भ्लगै अपलोड भएको थिएन, अनि आधी रातमा भ्लग।
त्यो भ्युजको मतलब छैन क्या, माया गर्ने मान्छेहरूले त यसो खोजेर होस् कि पर्खेर होस् कि कति दिन ढुकेर होस् कि त्यो हेर्नु हुन्छ हुन्छ हुन्छ।
हो यो कुरामा चाहिँ हामी दुवैजनाको मिल्छ क्या गाइज। फर इक्जाम्पल के अरे टिकटकमा पनि त्यही नै हो मेरो लागि। I have a small family, अनि मलाई उनीहरू भए पुग्छ क्या। अनि उनीहरू कसो हुन्छ कुरेर बसिरहेको हुन्छ, कतिजना त फोन चार्ज गरेर बसिरहेको हुन्छ कि मिस्टर तामाङ लाइभ आएको छ रमाइलो हुन्छ भनेर क्या। अनि I'm there for them. अनि जति पनि नयाँ मान्छेहरू आउँछ पछि जोइन गर्छ, तर नयाँ मान्छेलाई चाहिँ फेरि एउटा कुरा चाहिँ म भन्छु है, जो मान्छेले सुरु मेरो लाइभ स्ट्रिमिङमा छिर्छ, this guy is so rude.
कस्तो घमण्डी, कस्तो छुच्चो भन्ने।
सबैसँग फ्लर्ट गर्ने टाइप्स होइन?
न, फ्लर्ट त गर्दैन म, न न न न, जसलाई नि बुली गर्छु मैले।
I mean त्यो केटीहरूसँग बोलेको देख्दा पहिला पहिलाको क्लिपहरू देख्दाखेरि त लाइक भन्छ नि त भन्दाखेरि त
पहिला पनि म एकदम स्पेसिफिक नै थियो, I'm never in that way. म चाहिँ गाइस बेसी बुली गर्छु क्या।
I know everything है, पहिलाको कुराहरू पनि त्यो लाइक यस्तो थियो उस्तो थियो भनेर नो निड टु कमेन्ट।
न
हामीले एकअर्काको थाहा छ सबै कुराहरू, सबै नै कुरा सेयर भइसक्यो क्या है।
सबै सेयर भइसक्यो हामी त्यहाँ पुगिसक्यो। लाइक ओके, इन केस तपाईँहरू wonder, if you guys are wondering हामी कहाँ पुग्यो भन्दा त्यहाँ पुगिसक्यो हामी, we know एभ्रिथिङ.
त्यहाँ पुगेछ।
त्यही नै हो। त्यो रिजनले गर्दाखेरि या उसको आफ्नै फ्यामिली छ, मेरो आफ्नै फ्यामिली छ, वे भेरी मैले नि हेरेको छैन, एकैचोटि उता हेरेको छु त्यति।
मैले त आज क्यामेरामा हेरेकै छुइनँ त हौ। होइन, मैले त तपाईँलाई हेरेको हेरेको छु क्या, यसरी तपाईँ बोल्नु हुँदाखेरि तपाईँ लजाउनुहुन्छ भने होला, तपाईँलाई मात्रै हेरिरहेको छु भन्छु के हो त नि, हो त अन्त।
त्यसो नभन न, अहिले हामी दुईजना भन यो कुरा। अघि सिजलिङले के रे गाइस थाहा छ त्यो, that was a really nice line, मेरो अहिलेसम्म दिमागमा छ यो कुरा चाहिँ, अहिले बिर्सिसक्यो होला उसले। के थाहा छ के अरे आज सनसेटै भयो भने यार कस्तो नराम्रो, के अरे सनसेट हेरौँला भनेको, अन्त मलाई सनसेट भन्दा तपाईँको वाला भ्यू राम्रो छ अरे यार।
बिर्सेको छुइनँ। मैले सनसेट हेर्नु नपाए पनि के हो त, तपाईँलाई हेर्नु पाइरहेको छु त भनेको होइन। मलाई त्यस्तो त्यो मनदेखि आएको हो नि त, मलाई फ्लर्ट गर्नुको एफ पनि आउँदैन है, साँच्ची भनेको अहिलेसम्म कसैलाई फ्लर्ट पनि गरेको छैन, मलाई आउँदैन पनि। कोही मसँग फ्लर्ट गर्न आयो भने पनि सिधै मेरो पारा त थाहा छ त, त्यस्तो हो कि दाइ भाइ अब कि त बोल्ने तरिका हुन्छ नि, ए ओए त्यो छुट्टै हुन्छ क्या, तर त्यो मनदेखि आएको कुरा हो नि त।
भाइ हो, भाइ हो।
प्लस गाइज हजुरहरूले अहिलेसम्मको हाम्रो भ्लगहरू हेर्नुहुँदा सधैँ यसरी बसेर ओरेर कुराहरू सुन्नुहुन्छ होला, तर मलाई थाहा छ हाम्रो कुरा गरेको भने तपाईँलाई मनपर्छ भनेर हो किनभने बोल्छौँ तर हेर्नुहुन्छ कति हेर्नुहुन्छ अरे क्या।
हामी धेरै बोल्छ है, हामी कति बोल्छ है तिमीले। म
अब अन क्यामेरा हामी यसरी बोलिरहेको हुन्छ होइन, अफ क्यामेरा कति बोल्छौँ होला भन्नु न, बोल्या बोले बोल्या बोल कुरै सकिँदैन।
त्यही भनेको, तिमीले मेरो त कुरै सकिँदैन भनेको। ए भोलि कुरा गरौँ न ल, अब त धेरै भयो ल भन्ने खालको हुन्छ उसको र मेरो।
त्यस्तो अब त सुत्नुपर्छ, अब त काम गर्नुपर्छ।
मेरो चाहिँ फेरि जहिले पनि अर्ली मर्निङ काम हुन्छ क्या, त्यो रिजनले गर्दाखेरि। अनि
धनमाया एन्ड तारामाया पुरा दुईजना हेरिराख्नु भएको छ होला है। हाम्रो माया माया रहेछ क्या फेरि है, माया माया।
मेरो मम्मी त त्यहाँनिर, मेरो मम्मी त यस्तो गर्दै होला, यस्तो यस्तो गर्दै होला त्यहाँनिर।
मेरो मम्मी पनि, मम्मीले चाहिँ अब मेरो चाहिँ के भन्नुहुन्छ भने मैले भनिहालेँ त होइन, अब कति कुराहरू गाह्रो हुन्छ like me being a girl होइन, अब सोसाइटीमा त्यस्तै छ नि त, अनि त्यस्तो कुराहरू चाहिँ सम्झाउनुहुन्छ, तर यति धेरै अन्डरस्ट्यान्डिङ, ओ my God, हाम्रो मम्मीहरू त अति नै अन्डरस्ट्यान्डिङ एन्ड इम्पोर्टेन्ट कल हो,
के अरे मेरो मम्मीको केसमा चाहिँ कस्तो, अब यसो बिजनेस कल बताएन अब, के अरे मेरो मम्मीको कुरा चाहिँ के हो भन्दाखेरि उसलाई मम्मीले चाहिँ तिमीलाई हेर्दो रहेछ क्या, घर अनि घर थामेर खान्छ यो केटीले भन्छ क्या।
हेर्नु हुँदो रहेछ।
अब यो चाहिँ बिगेस्ट कम्प्लिमेन्ट हो, मैले फर्स्ट टाइम भने उसलाई पनि भनेको थिएन मैले, तर मम्मीको भनाइअनुसारले चाहिँ यो केटीले घर थामेर खान्छ भन्ने खालको रहेछ। मेरो मम्मीले त भन्दैछु त त्यहाँनिर धरानमा मेरो गाइस बिजनेस कन्फरेन्स छ एउटा 22मा, यही 22मा छ, त्यहाँनिर त्यहाँ मनी जाने भने उफ्रिरहेछ मम्मी, मनी झापा जाने अरे, सगुन बोकेर जान्छ अरे।
22मा होइन, पोङ लिएर आउनुहुन्छ अरे,
My mom is very excited. ममले चाहिँ समहाउ सिजलिङलाई हेर्दो रहेछ, तपाईँले हिजो अस्तिको मेरो भ्लग हेऱ्यो भने देखि नै हाल्यो, त्यो नानी कति राम्रो नाच्ने भनेर भनिरहेको थियो कि म त कस्तो मजा लाग्छ।
हेर्नु हुँदो रहेछ। डल्ली डल्ली यस्तो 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 गरेर नाचिरहेको हुन्छ भनेर भनिरहेको।
Mummy is very excited. त मम्मीलाई चाहिँ र सिजलिङलाई भेटाउनु भनेको त्यसलाई deadly combo, I don't think I can handle that too भनेर क्या।
पछि टाइम आउँछ नि, टाइम आउँछ।
टाइम आउँछ धनमाया, सो बी पेसेन्स त्यो केसमा
मलाई चाहिँ मम्मी चाहिँ धनमाया आमा चाहिँ साँच्चीमा भनेको सच अ ग्रिन फरेस्ट। अब कति कुराहरू मलाई अफ क्यामेरा पनि सबै सुनाउनुहुन्छ नि त, भन्नुहुन्छ नि त, अन्त उहाँको भिडियोमा पनि मैले हेरेको छु, उहाँको भाइब एउटा चिनिन्छ नि त, ग्रिन फ्ल्याग होइन ग्रिन फरेस्टै हो क्या।
चाहिँ my मम मम एकदम ओपिनियनेटेड हुनुहुन्छ, but then she never like, उसले कहिले पनि अर्कालाई नराम्रो सोच्दैन, आफ्नै जज गर्नुहुन्न, आफ्नै एउटा ओपिनियन हुन्छ दिन्छ उसले।
जज गर्नुहुन्न।
कहाँ मेरो मम्मीलाई पनि भन्छ नि अरूहरूले, कहाँ तामाङ भएपछि तामाङले व्रतबन्धमा, ओके यो चाहिँ तिमीलाई पनि भनेको थिएन है, तामाङ भएपछि तामाङले ल्याउनुपर्छ भने हुन्छ क्या, जसको नै हुन्छ, जसको भए जसको नै हुन्छ क्या।
मलाई पनि त भन्नुहुन्छ, इभन हुन्छ नि यस्तो हुन्छ अरे क्या, अब छोरी मान्छेलाई चाहिँ अरू कास्टहरूसँग गयो यताउता भयो भने चाहिँ एकदमै गाह्रो हुन्छ भोलिको दिनमा, अब मिल्दै मिल्दैन, केही न केही तँलाई गाह्रो हुन्छ भने मलाई पनि त भन्नुहुन्छ, इभन तपाईँलाई भन्नुहुन्छ कि अब तामाङ भएपछि तामाङ है, अब राई भएपछि राई, हामी त्यही सोसाइटीमा आएको हो नि त पहिल्यैदेखि कि। तर
मेरो मम त्यस्तो चाहिँ हुनुहुन्न क्या। मेरो मम चाहिँ के भन्नुहुन्छ भन्दाखेरि मेरो छोराको कल हो, जिन्दगी लभ म्यारेज गरेर देखेकै हो, लाइक अरेन्ज म्यारेज पनि सबै देखिसक्यो नि त।
सेम मेरो मम्मी पनि
अनि सी is like, मेरो मम्मी चाहिँ अलिकति लाइक 60+ हुनु भइसक्यो, अहिले सबै कुरा देखिसक्यो उसले, अनि देखेर नै बुझेको हो क्या। रादर देन सोसाइटीले जे माग्यो त्यो हुनुको सट्टा मेरो मम्मी चाहिँ लाइक I'm different भन्ने खालको हुनुहुन्छ। अनि मम्मी पनि त्यस्तै छ, जतिजनालाई जे भने पनि किन र, किन आफ्नै जात किन चाहेर,
सेम तारा मायाको त भाइब देख्नु भएको होला। अनि त्यही हो क्या, त्यही हो क्या।
आन्टी नमस्ते।
अब मेरो छोरी खुसी छ, तर भोलिको दिनमा गएर चाहिँ अब यस्तो धेरै तैँले सब गरेर घरको छोरा भनेकै मै हो क्या, जसरी तपाईँ अब हुनुहुन्छ होइन, मै हो क्या, छोरा छोरी मै हो क्या, सबै गरिरहेको। अनि भोलिको दिनमा चाहिँ तँ यस्तो आफ्नो उयो बनाएको छस्, अब त्यो गएर चाहिँ अरूसँग अब कोही नराम्रो मान्छेसँग गएर यताउति चाहिँ तेरो चाहिँ अब जति पनि तैँले आफ्नो के भन्छ त्यो एउटा प्रोफाइल के भन्ने अब त्यो उयसमा पुगेको छ, त्यो चाहिँ गाह्रो नहोस् भन्ने मात्र। मम्मी त सी is happy, like जोसँग पनि खुसी हो, अन्डरस्ट्यान्डिङ हुनु पर्यो।
मेरो मम्मीको प्लस पोइन्ट चाहिँ के छ भन्दाखेरि, when it comes to you, why she was so positive चाहिँ किन भन्दा, मेरो मम्मीले भने नि, कुनै जमानामा मेरो मम्मीले यङ एजमै एउटा चारवटा बच्चासहित घर थामेर खाएको हो क्या। अनि उसलाई पनि सेम भाइब दिन्छ अरे तिम्रोबाट। She is very opinionated, very strong, very confident खालको एउटा भाइब दिन्छ अरे। सो कमिङ डेजमा त्यतिमा चाहिँ हुनुपर्छ भन्ने खालको छ क्या मेरो मम्मीको थ्योरी चाहिँ।
हाम्रो मम्मीहरू चाहिँ एकदमै हाम्रो लागि चाहिँ स्ट्रगल गर्नुभएको क्या एकदम लास्ट।
त्यो त हो, त्यो छुट्टै स्टोरी छ, कुनै दिन सुनाउँला पछि पछि छ।
कुनै दिन पछि पछि सुनाउँला न
तिम्रो सेटअपहरूको पिक्चर लियो,
गाइज। अनि उहाँले चाहिँ अकस्टिक नाइटको लागि पनि भन्नुभएको रहेछ, कस्तो राम्रो राम्रो गीतहरू सुनाइराख्नु भएको छ, मजा आइरहेको छ, मलाई त रमाइलो आइरहेछ।
पिक्चर चाहिँ लिँदैन
त्यसरी नहेर्नु न हौ अम्बो, कस्तो
तिमीलाई नहेरे कसलाई हेर्ने त नि।
यताउता हेर्नु।
ओके गाइज, एउटा भिडियो बनाउँछ होइन म सिजलिङसँग। यो चाहिँ फनीवाला भिडियो हो। यसको रिजल्ट चाहिँ अब यो त गाइज अब हाम्रो क्यामेराम्यान भाइहरूले बनाइहाल्छ होइन भिडियो। अनि यसको वाला यो फनीवाला भिडियो चाहिँ तपाईँहरूले मलाई गाली चाहिँ नगर्ने कमेन्ट सेक्सनमा, मेरो इन्स्टाग्राममा हेर्नुहोस् होला है।
ओ my God, के हो?
Okay Sizzling, I will ask you to do something, त्यो गर्नुहोस् होला है त।
हस्
यसको रिजल्ट चाहिँ छ नि, it's also surprise for you क्या। यसको आउटकम चाहिँ के हुन्छ इन्स्टामा गएर हेर्नु ल, म केही भन्नेवाला छैन है यसमा चाहिँ। ल okay, I will just ask you to do.
ल,
हात यस्तो गर त, अर्को हात यस्तो गर, यस्तो गर, यस्तो गर।
don't tell me मेरो उयस
No no, do it, do it. अब अलिकति फास्ट फास्ट गर त। No no, like this, यस्तो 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 हुँदैन। Okay, do it guys, cameraman focus you, do it, do it, do it, do it, do faster faster.
मलाई थाहा भइसक्यो के भन्नुहुन्छ भनेर, भनिदिउँ भनिदिउँ।
होइन, नाइ नाइ नाइ, थाहा छैन तिमीलाई यसको रिजल्ट, तिमीलाई सरप्राइज छ। ओके, that is enough, यति भए पुग्छ मलाई, यति भए पुग्छ।